राष्टिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको अब पर्सा जिल्लामा भिडियो प्रमाण सहित मुद्दा दायर। सरकारी वकिल र गगन थापाको भित्री योजनाको भण्डाफोर। दर्शकबिन, आज हामी रबि लामिछाने बिरुद्ध भिडियो प्रमाण सहित सरकारी वकिलले पर्सा जिल्लामा के मुद्दा दायर गरेका छन्, मुद्दा दायर गरेको भन्ने चौतर्फी निकै चर्चाको श्रृङ्खला बनिरहेको छ। चर्चा निकै भइरहेको छ, टीका टिप्पणी आइरहेका छन्। रबि लामिछानेले अब पर्सा जिल्लामा निकै कठिन मुद्दा झेल्नुपर्नेछ। पहिलो मुद्दा उनले कास्कीमा 84 दिन थुनामा बस्नुपर्ने बाध्यता थियो। अब भने रबि लामिछानेले करिब त्यहाँ अन्तिम मुद्दा पछौ जिल्लामा पर्सा जिल्लामा पनि सानो पाइला सहकारीको पैसा हिनामिना गर्यो भनेर अब रबि लामिछानेले पनि त्यहाँ पनि 1-2 महिना जति काटाउन थुनामा कटाउँछन् नै कटाउँछन्, किनभने दोहोरो मुद्दा ठुलो योजनाका साथ यहाँ अब मुद्दा दायर हुँदैछ। सानो पाइला सहकारी संस्थाको पैसा हिनामिना गर्यो भन्दै रबि लामिछाने बिरुद्ध भिडियो प्रमाण सहित सरकारी वकिल पर्साले भने अहिले पर्सा अदालतमा भने उनले मुद्दा दायर गरिरहेका छन्। रबि लामिछाने र यता छबिलाल जोशीको भने सरकारी वकिलले बयान लिइसकेको छ। हिजो नै बयान लिएको हो। रबि लामिछानेको सरकारी वकिलले बयान लिइसकेको छ भने छबिलाल जोशीको पनि यता बयान लिइसकेको छ। आखिर गगन थापा र सरकारी वकिल मिलेर के योजना बनाउँदैछन्, के भिडियो प्रमाणहरू बनाउँदैछन्, ठुलो योजना बनाउँदैछन्? हेर्नुहोस् त, सरकारी वकिल र गगन थापा मिलेर भित्री योजना बनाउँदैछन्, भिडियो बनाउने, भिडियोको प्रमाण अब रबि लामिछानेले साइन गरेको हो कि होइन, त्यहाँका सिसी क्यामेराहरू अब हेर्दैछन्, सिसी क्यामेरालाई पनि चेक गर्ने, सिसी क्यामेरा संस्थामा गएका सिसी क्यामेराहरू रबि लामिछानेले जुन दिन त्यो पैसा गाडिएको भनेको छ त्यही दिन अब सिसी क्यामेरा चेक गरेर त्यहाँको फुटेज लिएर भिडियो प्रमाण बनाएर अब सरकारी वकिलले पर्सा जिल्ला अदालत सामु लग्ने भएको छ। हेर्नुहोस् त, अब रबि लामिछानेको दिन कहाँसम्म आउँछ? पहिलो त रबि लामिछानेको त्यहाँ पर्सा जिल्लामा 84 दिन थुनामा राखिएको थियो भने अब यता कास्की जिल्लामा 84 दिन राखेको थियो भने यता अब पर्सा जिल्लामा पनि 1-2 महिना त राख्छ भन्ने नै हो अब, किनभने रबि लामिछानेको यता त भिडियो प्रमाण सहितको, हेर्नुहोस् त, रबि लामिछानेको भिडियो प्रमाण सहित सरकारी वकिल अब पर्सा जिल्ला अदालतमा जाँदैछ। पर्सा जिल्ला अदालतका सरकारी वकिलहरूले भने अहिले भने रबि लामिछाने र छबिलाल जोशीको बयान चाहिँ लिइसकेको छ, उनले दिइसकेका छन् बयान। अब मुद्दा दायर भएर रबि लामिछाने पर्सा जिल्लाको लागि तयार हुँदैछन्। रबि लामिछाने भित्रैभित्रै जनताका आवाजहरू बोले तापनि अहिले भित्रैभित्रै बसिरहेका छन्। उनले मुद्दा रबि लामिछानेले अझ थुनामा राख्नको लागि अझ पर्सा जिल्लाले भने निकै जोरजार र सरकारी वकिलले भने निकै जोरजार गरिरहेको छ। रविलाई जसरी भए पनि जेलमै राख्नुपर्छ, पूर्वपक्षका लागि थुनामा राख्नुपर्छ र यता सांसद पद त्यसै निलम्बन हुन्छ भन्ने कुरा यता सरकारी वकिलले गरिरहेका छन्। अब त रबि लामिछानेको भिडियो प्रमाण पनि सार्वजनिक गर्छौँ भनेर यता सरकारी वकिलले भन्दै गर्दा रबि लामिछानेका वकिलहरूले भने रविमाथि लगाएको राजनीतिक प्रतिशोध हो, रविले एक पनि गल्ती गरेकै छैन, चारवटा अदालतले धरोटीमा छोड्नुको कारण के हो त आखिर, रविले गल्ती नगरेको हो भन्ने बुझिन्छ। रबि लामिछानेले माथि दुई तिहाईका सरकारले प्रतिशोध खेपेको हो, गगन थापाले राजनीतिक प्रतिशोध खेपेको हो, मभन्दा अगाडि जान्छ भनेर गगन थापाले चाहिँ फसाउन खोजिँदैछ भनेको छ। गगन थापाले चाहिँ प्रमाण छ भन्थे, सरकारी वकिलसँग मिलेर कहीँ कतै भिडियो प्रमाण त अब दिँदै छैनन् भन्ने पनि हो। र त्यसपछि चाहिँ रविका वकिलहरूले के भनेका छन् भने हामी जसरी पनि यो मुद्दा जितेरै छोड्छौँ भनेका छन् एकतर्फी भने सरकारी वकिलले भने पूर्वपक्षका लागि रबि लामिछानेले थुनामै राख्नुपर्छ भन्ने अडान लिइरहेका छन्। तर रबि लामिछानेका वकिलहरूले नयाँ खुलासा के गरेको छ भने जुन चितवनमा दह्रो मुद्दा थियो, चितवनमा एकचोटि यो दह्रो मुद्दा छैन भने लगाएको होइन, दर्ता गर्न मानेको होइन अदालत, र त्यसपछि दोहोरो मुद्दा लगाएर चितवनमा धरोटीमा छुटे, धरोटीमा छुटे लगत्तै अब पर्सा जिल्लामा सानो पाइला सहकारी बचत ऋण सहकारी कस्तो केस बन्छ, कस्तो के बन्छ भन्ने कुरा यतातता निकै चर्चाको विषय बनिरहेको छ। किनभने रबि लामिछानेले सानो पाइला सहकारी संस्थाबाट पैसा लिएर गोर्खा मिडियामा अपचलन गरेको र आफ्नै श्रीमतीको नाममा पनि कैयौँ चेकहरू काटेको प्रमाणहरू अब सरकारी वकिलहरू अदालत समक्ष बुझाउँदैछन्। यता रविका वकिलहरूले भने रबि लामिछानेले कुनै पनि काम गलत नगरेको, आफ्नो श्रीमतीको खातामा नपठाएको भन्ने यता रविका वकिलहरूको भनाइ छ। रबि लामिछानेले कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा र त्यसपछि काठमाडौँ जिल्लाबाट 60 लाख धरोटी र रूपन्देहीबाट 1 करोड धरोटी र चितवनबाट उनकै आफ्नै गृह जिल्लाबाट 54 लाख धरोटीमा छुटेका थिए। हेर्नुहोस् त, अब भने स्वर्णलक्ष्मी जुन सुप्रिम सहकारीको थियो, स्वर्णलक्ष्मी थियो, ठुल्ठुला केसहरू थिए, सुप्रिम र स्वर्णिम भनेका ठुल्ठुला केसहरू थिए। यी केसहरूमा भने अब जस्तै कास्की जस्तै अब यता पर्सामा पनि गर्ने भएको छ। सरकारी वकिलले तयारी गरिरहेको छ। सरकारी वकिलहरू कास्कीका सरकारी चारै जिल्ला पाँचै जिल्लाका सरकारी वकिल एकैसँग भेट गरेर छलफल गर्ने गरिरहेका छन्, छलफलहरू गरिरहेका छन्, एकैसित भेट गरिरहेका छन्। चारै जिल्लाका जुन जुन पाँचै जिल्लाका सरकारी वकिल छन् सबै भेटघाट गरेर कस्तो दह्रो मुद्दा बनाउने त। अब चारवटै जिल्लामा नभएका मुद्दाहरू, चारवटा जिल्लामा जुन जुन मुद्दाहरू नलागेका छन्, जुन जुन विषयले उठान गरेको छैन, जुन जुन प्रमाण पुगेका छैनन्, त्यो प्रमाणसहित पुगाएर अब पर्सा जिल्लामा भने निकै जोरदार तरिकाले अब मुद्दा लगाउँदैछ। भिडियो प्रमाण नै मुद्दा बनाउँदैछन्। अब भिडियो प्रमाणसहित नै रबि लामिछानेको अब सरकारी वकिलले पर्सा जिल्ला अदालतमा बुझाउँदैछन्। यता गगन थापा भने अहिले आफ्नै पार्टीबाट खेदिरहेका अवस्थामा भने अझै पनि योजना बुन्न र रबि लामिछाने सहकारी ठग हो भन्न छोडेका छैनन्। आज फागुन 10 गतेसम्म पनि आउँदा रबि लामिछानेले ठग हो भन्न यता गगन थापाले भने छोडेकै छैनन्, किनभने उनी आफ्नो पार्टीबाट नेताबाट पनि खेदिँदैछन्। अब त गगन तल्लो बाटो गइसक्यो भन्ने अवस्थामा भए पनि गगन थापा भने अहिलेसम्म पनि डराएका छैनन्। गगन थापा मिलेर गगन थापा कास्कीसम्म पुरेर, कास्की सरकारी वकिलसम्म पुरेर रबि लामिछानेको भिडियो प्रमाणबारे के बोले भन्ने विषयमा पनि निकै चर्चाको विषय आइरहेको छ। जनताहरूले भनिरहेका छन्, सहकारी बचतकर्ताहरूले भनिरहेका छन्, हाम्रो रवि थुन्दैमा हाम्रो बचत फिर्ता आउने होइन, रवि निर्दोष छ। सरकारी वकिलले सहकारी बचत ऋण ले पनि भनिसकेका छन्, बचतकर्ताहरूले पनि भनिसकेका छन् रवि निर्दोष हो, छुटाउनुहोस् भनेका छन्। तर यता भने सत्तापक्ष र सरकार भने रविलाई फसाउनतर्फ गइरहेको छ, रविलाई डुबाउनतर्फ गइरहेको छ। चार जिल्लापछि मुद्दा लडेर अब भने रबि लामिछाने पर्सामा जाँदैछन्। पर्सामा ठुलो ट्विस्ट के आएको छ भने रबि लामिछाने विरुद्ध भिडियो प्रमाण तयार भनेर एउटा त्यहाँ नयाँ इस्यु क्रिएट हुँदैछ। नयाँ इस्यु क्रिएट भएर नयाँ इस्यु नयाँ समस्या बन्दैछ। रविलाई यता कास्की जसरी नै अब पर्सामा पनि फसाउने, पर्सामा पनि 1, 2, 3 महिनासम्म थुनामा राख्ने, हिरासतमा राख्ने भन्ने कुरा त्यहाँका सरकारी वकिलले निकै लागि परिरहेका छन्। दर्शकवृन्द, अन्तिममा मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी तराई भेगमा आज घाम पानी लाग्नेछ, घाम लाग्नेछ, पानी त लाग्दै लाग्दैन, अब घाम लाग्नेछ र पहाडी भेगमा पनि गर्मी हुनेछ, घाम लाग्नेछ र हिमाली भेगमा पनि अलिअलि घाम लाग्नेछ र तराई भेगमा अब तापक्रम बढ्दै गइरहेको छ, चिसो सकिसक्यो, अब चिसो हट्टै घटिसकेको छ, अब हट्टै गर्मी बढेको छ, गर्मी बढेको छ। अब गर्मीसँगै हामी अब चिसो पानी पनि खान्छौँ केही महिनापछि र हामी छुटिन्छौँ। हवस्, नमस्कार, हेर्दै गर्नुहोला सी पार्टी नेपाल।